हजुर
हजुरहरूलाई स्वागत छ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। दसैँ आयो आयो भन्दा पनि गयो दसैँ आजबाट। अनि आज चाहिँ पूर्णे रहेको छ, टिकाको अन्तिम दिन। अनि त्यसपछि पूर्णेलाई चाहिँ हामी अब यहाँ सबैजनालाई टिका लगाइदिएर चाहिँ अब बिदा गर्नु पर्यो। अब लास्ट के अरे पूर्णेसम्म पनि टिका लाउनु पर्छ अरे नि त।
नानी पकाउँदा नानी
हजुर नानी, अरे यहाँ हेर्नु न, के बोकेर हिँड्दैछ अरे यहाँ।
हिँड्दैछ।
उखु। हेलो गाइज, उसले त हेलो गाइज भन्छ नि अनायाले त।
उख्लो लाग्छ, उख्लो लाग्छ यसलाई।
उखुलाई चाहिँ यस्तो
अनि साथीहरू अहिले चाहिँ अब यहाँ टिकाको कार्यक्रम हुँदैछ। ल
बस न, तिमी बस,
मलाई त पर्दैन लाउनलाई, अहिलेसम्म लाउँदा हुन्छ।
सबै लाउने हो।
बस्नु त हजुर।
ल पक्नै
सुरुमा मैले लाउनुपर्छ है।
यो गरे
पहिला पहिला आफू लाउनु न तपाईँ आफ्नै। तपाईँ तेल लाउनु भएन कपालमा? ल्याइदिनु पर्नेछ मेरो बुढालाई तेल।
माया माया।
अनि दसुते दशरथे
दसदेखि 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 मात्र आउँदैछ।
आहा कस्तो राम्रो लाग्यो त, नदेखिकन पनि राम्रो लाग्यो त।
बस
अनि ल पकडा त,
म्याउ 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 म्याउ
होइन। ल
आशीर्वाद राम्रो दिनु बुढा।
चिताएको सबै काम पुरा होस् होइन, सोच्यो भन्दा पनि राम्रो होस्, ज्ञानी हुनु,
महँगो भयो क्या टिका?
ला
आज्ञाकारी हुनु, बुढाको सधैँभरि घर सम्हालेर बस्नु, खुसी हुनु। ल
अलि दिदी रुनुहुन्छ है। पल भर में कैसे बदलते रिश्ते धड़कन धड़कन।
कपाल
अब चाहिँ जमरा धेरै हुँदैन आज।
निहुरिनु सकिँदैन।
कपाल कपाल
हजुर होइन,
अहिले जमराहरू नलाउँदा पनि हुन्छ। दुई हात थाप्नु न तल।
जमरासँग क्या अर्को पनि हुँदैन।
ल सबै कुरा पुरा होस्। ढोक ढोक न
ल थर्क्या थर्क्या हो ढोक पनि। ल आइसमा जाऊ।
आयुष्मान आयुष्मान।
आज कागज मिलाएको रहेछ त आज त।
थोरै माथि टुप्पोमा दुई दुईटा सिक्का।
ज्ञानी हुनु, बाबा मम्मीले भनेको मान्नु, मम्मीलाई धेरै मुख
ए यो त कता हो तिमी चाहिँ
सानोलाई पनि आएन ए आएन
नचलाउनु, पढेर ठुलो मान्छे हुनु।
कुनै कुनै
आशीर्वाद दियो। आशीर्वाद दिनु पर्दैन तर ठुलो मान्छेलाई जहिले आशीर्वादै हुनुपर्छ।
अरे
ल प्रिन्सेस आऊ छिटो, टिका लाउन छिटो
आउन।
ल्याउनु। अब कहाँ ऊ आउँछ त, अनि बोकेर ल्याउनु।
अब लगेँ, अब लगेँ, अब लगेँ, अब
टिका पनि मेरो टिका त पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर।
टिकी टिकी लाउने, अब टिकी लाउने।
सधैँ ज्ञानी हुनु, ठुलो मम्मी के अरे मम्मीले, ड्याडीले, बा अङ्कलले भनेको सबैले मान्नु, दिदीले भनेको मान्नु। ल
आज भन, आज भन सानी, आज भन।
ल के लागेको होला?
ल मोटु आऊ।
ल दशरथे खुसी हुनु, चिताएको सबै काम पुरा होस्,
पल भर में कैसे।
सालीलाई राम्रो आशीर्वाद दिनु।
राम्रो के भन्नु, छिटो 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 बिहे होस्,
छिटो छिटो सालो, छिटो सालो बिहे गर्ने बेला भयो।
होइन होस् होस्। ल
राम्रो गरी खानु भन्नु, राम्रो गरी खानु भन्नु।
दक्षिणा खोइ राम्रो गरी खानु
अनि भयो, अब दक्षिणा दिनु न त सालीलाई।
देऊ न छिटो।
के भन्न आँटेको भने तपाईँको मैले पूर्णेदेखिको चाहिँ भ्लग लिएर आएको छैन। सो हिजो चाहिँ मैले प्र्याङ्कको भिडियो हालेको थिएँ, हजुरहरूले हेर्नु भयो होला होइन, हेर्नु भएको छैन चाहिँ हजुरहरूले हेर्नु होला। अनि मेरो देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारलाई धेरै माया र धेरै सम्झना साथीहरू। अनि आज पनि म अलिकति फ्रेस, आज चाहिँ अलिकति फ्रेस भइरहेको छु। मलाई चाहिँ सन्चो यो दसैँदेखिकै अलिक सन्चो बिसन्चो भइरहेको छ शरीर होइन। अनि मैले चाहिँ भिडियो आउँदा के अरे भ्लगहरू पनि के अरे एक दिन दुई दिन गर्दै ल्याइरहेको छु साथीहरू होइन।
मलाई बोल्न आउँदैन,
अनि त्यहाँपछि टक्कसँगले आज चाहिँ म रेस्टमै थिएँ, आज पनि रेस्टमा थिएँ।
भर्खर चाहिँ बोल्छ है।
अनि त्यहाँपछि अनि फोन आयो, फोन आइसकेपछि चाहिँ अनि हामीलाई गुरुङ फ्यामिलीलाई चाहिँ भेट्नलाई चाहिँ हाम्रो हेटौँडाबाट र पोखराबाट आउनु भएको छ। अनि बुढाको अचारलाई नै माया गरेर सम्झेर हामीलाई सबैजना फ्यामिलीले आउनुभएको छ, स्वागत छ।
बुढाको अचारलाई हो हाम्रो। उहाँहरू चाहिँ सब युट्युबरहरू हुन्छ है तिनजना।
अनि साथीहरू उहाँहरू चाहिँ नानीहरूको चाहिँ फर्स्ट के अरे हाम्रो फर्स्ट भेट हो। अनि त्यहाँपछि नि मलाई चाहिँ फर्स्टमा कल आयो नानीहरूको, त्यहाँपछि नानीको भनौँ न, अनि त्यसपछि उता सबैजना केटाकेटी नै हो। अनि उता चाहिँ दाजु हुनुहुन्छ, उहाँ चाहिँ अब म यताबाट देखाउँछु ल साथीहरूलाई हजुरहरूलाई। उहाँ चाहिँ बाबा हुनुहुन्छ, अनि त्यहाँपछि नि छोरी, अनि ज्वाइँ, अनि त्यहाँपछि हाम्रो सानो नानी है। अनि उहाँहरूले चाहिँ एकदमै हाम्रो भ्लग हेरेर चाहिँ अनि हामीलाई माया गरेर, अनि त्यहाँपछि तपाईँ त बुढाको अचार भइहाल्यो नि, अनि उहाँहरूले चाहिँ एकदमै माया गरेर सपोर्ट गर्नलाई आउनु भएको छ हाम्रो बुढाको अचारलाई सम्झेर हामीसँग भेट्नलाई। अनि हाम्रो सानो प्रिन्सेसको पनि हाम्रो आइडी छ अरे, के छ अरे नानी आइडी?
आयुष भुजेल।
आइसा भुजेल। र हाम्रो युट्युब परिवार साथीहरूले चाहिँ सबैजनाले सब्सक्राइब गर्नुहोला। अनि नानीहरूको चाहिँ क्रेजिना काले, क्रेजी काले।
क्रेजी काली। क्रेजी काली।
अनि हाम्रो नानीको चाहिँ हाम्रो ज्वाइँ हुनुहुन्छ यहाँ, बहिनी ज्वाइँ नै हुनुहुन्छ, अब बहिनी ज्वाइँ नै भनौँ है। अनि साथीहरू यत्रो टाढोबाट आउनु भएको छ हामीलाई भेट्नलाई। अनि धन्न म चाहिँ सन्चो थिएँ, अनि त्यसपछि नि पहिला सोधेँ क्या साथीहरू कहाँदेखि आउनुभएको भनेर, अनि टाढो भइसकेपछि चाहिँ अब हामीलाई सम्झेर आउनुभयो, यति धेरै माया गरेर। म नआउनु पर्ने त कुरै छैन साथीहरू, तुफान गुडगडाएर आइपुगेँ, तर पनि अलिकति ढिलो भयो। अनि नानी भइसकेपछि यस्तै हुँदो रहेछ क्या साथीहरू, के गर्दा के गर्दा अल्झिँदा उल्झिँदा। अनि त्यहाँपछि नि अलिकति टाइम पनि मैले उहाँहरूलाई धेरै टाइम पनि लिएँ होला हौ मैले। कति पो बस्नुभयो यहाँ आएर तपाईँहरू त बस्नु पनि आधी घन्टा जति त बस्नु है। अनि साथीहरू आधी घन्टा जति मैले कुराएँ है, त्यसको लागि चाहिँ एकदम सरी हजुरहरूलाई।
अब त्यस्तो भन्नु पर्दैन नि, कहिलेकाहीँ ढिलो चाँडो भइहाल्छ।
होइन, त्यहाँपछि साथीहरू म त एकदम सुतिरहेको थिएँ, अनि त्यसपछि एडिट पनि गरेको थिइनँ क्या साथीहरू भिडियोहरू। अनि त्यसपछि मैले पूर्णै दिनकै भिडियो हालेको थिइनँ। अनि हिजो चाहिँ मैले अब भ्लगको के अरे उयसको त हालिहालेँ हाम्रो प्राइम भिडियो। अनि नानीहरूसँग चाहिँ भर्खर भेट भएर यहाँ छ हाम्रो चाहिँ यहाँ कुरा हुँदैछ, सही सुखदको कुरा त हुन्छ साथी, कुरा भेट भएपछि। अनि त्यहाँपछि अब हाम्रो यहाँ आइसकेपछि बुढाको अचारमा नलानु पर्ने कुरा छैन, उहाँहरू त बुढाको अचारमा लाने नै हो। बुढाको अचारको स्टोर देखाउनु हो, किनभने सजिलो हुन्छ साथीहरू। भोलिको दिनमा आउँदाखेरि सट्टसँगले बुढाको अचारमा ल है माया दिदी म फल्ना तपाईँको बुढाको अचारमा आएको छु भनेर फोन गर्नु भने म पुटुटु कुदेर आइहाल्छु क्या, किनभने एउटा ठाउँ देखायो भने ढुक्क हुन्छ। यहाँ त अब क्याफेमा बाटोमा भेट भयो, अब उहाँ भनेको त मेरो अचार भनेको त आफ्नै घर जस्तै हो साथीहरू होइन। अनि त्यहाँपछि उहाँ आएर ल म त यहाँ आएको छु है माया दिदी भनेर ढुक्क हुन्छ। हजुरहरू पनि यतादेखिको बाहिर टाढोदेखि आउनु भएको छ र मलाई भेट्न मन छ भने चाहिँ बुढाको अचारको स्टोरमा गएर फोन टक्क गर्नु भने म आइहाल्छु है साथीहरू। अब हाम्रो बुढाको अचारमा चाहिँ उहाँहरूलाई घुमाउनु पर्नेछ।
अब छेउमा भ्याएन भने चाहिँ भ्याएन।
भ्याउँछु म गोफले हाफ प्यान्टमा भयो भने गुटुटुक कुदेर आउँछु म, साँच्चीकै मनदेखि बोलाउनु भयो। तपाईँहरू टाढोदेखि आउनु भएको छ र हाम्रो फ्यामिलीहरूलाई भेट्न मन छ भने, हामीलाई भेट्न मन छ भने चाहिँ हजुरहरूले एक कल गर्ने बित्तिकै म आउँछु। भर्सक टाइम दिन्छु, म इटेरीमै छु भने चाहिँ, इटेरीदेखिको बाहिर छु भने चाहिँ म अगाडि नै भनिदिइहाल्छु हजुरहरूलाई। तर अब म टाढा चाहिँ जाँदैन, गएको हुँदैन होला, किनभने अब नानी सानो छ, हामी अब घरमै हुन्छौँ प्रायः जस्तो। अनि उहाँहरूलाई चाहिँ अब मेरो मोर सिटीमा घुम्न लान्छु, हजुरहरूलाई थाहा भइहाल्छ मोर सिटी भनेको चाहिँ मेरो के हो भनेर, अब उहाँहरूलाई लानुपर्ने हुन्छ। ल उहाँहरू चाहिँ टाढोदेखि आउनु भएको छ हाम्रो बुढाको अचारलाई सपोर्ट गर्नलाई। अनि thank you so much, हजुरहरूले यति धेरै आएर सपोर्ट गर्नुभएको छ। अनि हाम्रो जय राजा आउनु, ल आउनुहोस्। उहाँ चाहिँ हाम्रो भाइ ज्वाइँ हुनुहुन्छ। Thank you so much है, हामीलाई सपोर्ट गर्न आइदिनु भयो। ल आउनु, धन्न भगवान् हिल्लाएर आएछु कत्रो छोरी। कङ्ग्रेचुलेसन। उहाँको चाहिँ भर्खर बेबी भएको 4 महिना भएको, 4 महिनाको छ। तर पनि यत्रो अमूल्य टाइम है दिएर हामीलाई भेट्न आउनुभएको छ। अनि नानीलाई पनि thank you so much है। तपाईँहरू सबैजना परिवारलाई चाहिँ हामी गुरुङ फ्यामिलीबाट धेरै माया हजुरहरूलाई चाहिँ। अनि हाम्रो बुढाको अचार अब चाहिँ मैले भने नि हजुरहरूलाई आउँदाखेरि चाहिँ टक्कसँगले बुढाको अचारमा आउने, टक्क ल बहिनी म आइपुगेँ भने, दिदी म आइपुगेँ भने टक्कसँगले म आइहाल्छु साथीहरू। हामी चाहिँ अहिले साथीहरू म चाहिँ अलिकति सन्चो भएर म चाहिँ पसल आएकै छुइनँ, म पूर्णेदेखि के सन्चो नभएर म चाहिँ बसेको बसेँ रेस्टको रेस्टमै। जस उहाँहरू आएरसँग चाहिँ भेट भएर चाहिँ अलिकति आफूलाई चाहिँ फ्रेस भएको जस्तो भइरहेको छ साथीहरू। एकदमै खुसी लाग्छ अनि एकदमै लक्की छु क्या म साथीहरू, यति धेरै माया गर्ने सबैजना हुनुहुन्छ है। अनि उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद टाइम मिलाएर भेटिदिनु भएकोमा।
हामी अब फोटो खिच्छौँ न ल, सानो फोटो खिच्छौँ न हामी। ल साथीहरू अब चाहिँ हामी चाहिँ यहाँ आइसमाको दसैँको टिकाको पैसाले यहाँ आइसमाको चाहिँ सपिङ गर्न आइरहेको छौँ। उसलाई यति इच्छा थियो कि अस्ति नै हजुरहरूलाई मैले भिडियो ल्याएको थिएँ नि, यहाँ चाहिँ राम्रो राम्रो कलेक्सन छ। सो हाम्रो चाहिँ सबैजना अस्ति साथीहरू सबैजनाले भन्दै हुनुहुन्थ्यो कि लोकेसन कहाँ हो भनेर। हाम्रो यहाँ लोकेसन चाहिँ हाम्रो यहाँ के भन्छ दिजु, हजुरले पनि भन्नु त।
यो राजकिरण चोक हो बहिनी, ठ्याक्कै यो सिङ्गापुरे कलेक्सनको जस्ट अपोजिट।
है। अनि हाम्रो स्टोरको नाम पनि हजुरहरूले हेर्न सक्नुहुन्छ कि अस्ति चाहिँ आइसमाले लगाएको वान पिस चाहिँ कतिजनाले सोधिरहनु भएको थियो कि यो स्टोर कहाँ छ, स्टोर कहाँ छ भनेर। हाम्रो इटरी नजिकै हो साथीहरू होइन। अहिले त झन् अब बुढाको अचार पनि यहीँ छ अनि सजिलो हुन्छ। अनि यहाँको कलेक्सन चाहिँ मैले अस्ति नै भनिहालेँ हजुरहरूलाई, यति धेरै राम्रो छ। मलाई यहाँको चाहिँ एकदम नम्बर 1 भनेको ब्यागको कलेक्सन चाहिँ यस्तो ओ my God छ। यहाँ चाहिँ इटरीमा यतिको कलेक्सन चाहिँ साथीहरू हत्तपत्त चाहिँ पाउनुहुन्न हजुरहरूले, एकदम राम्रो छ। अनि हाम्रो प्रिन्सेस नयाँ ड्रेस, ओ my God, अलिक पर जाऊ त कालु।
सानोलाई झन् प्रिन्सेस जस्तो देख्यो हो।
चाना छाना
यो मलाई दिनु न त, मलाई दिनु न त।
छाना
आमा कति ज्ञानी,
ज्ञानी छ नि हाम्रो प्रिन्सेस। जिवा गर सानी, जिवा गर, जिवा गर त आन्टीलाई, जिवा गर सानी।
कति ज्ञानी बेबी हौ। दिनु त मन पर्यो सानोलाई। मलाई दिछु न त,
आन्टी को पो त, आन्टी को पो हो त? देऊ देऊ आन्टीलाई देऊ सानी।
दिदीलाई दिछ। हात
तिमी लगाऊ त यसमा कस्तो देख्छ यो। अब यो आइसमाको यहाँ चाहिँ हाम्रो स्यान्डलहरूको पनि कलेक्सन छ साथीहरू। एउटै ठाउँमा सबै कुरा हामी लेडिजको लागि चाहिँ एकदमै राम्रो छ। अलिक पर जाउँ त कालु हेरौँ। आइसमाको नयाँ ड्रेस चाहिँ साथीहरू यहाँ हेर्दैछ, उसले छान्दैछ कुन हुन्छ। खै कालु यता हेर त, अगाडि अगाडि पनि सिम्पल छ, राम्रो छ छोरी। कलर पनि एकदम स्ट्यान्डर्ड छ, व्हाइटमा राम्रो छ। ए यहाँ पनि साथीहरू यस्तो हुन्छ क्या, यहाँ चाहिँ तपाईँहरूले वान पिस पनि, हामीले यहाँ वान पिस पनि ल्याउँछौँ। अनि त्यसमा प्यान्टहरू पनि छ, यहाँ ब्यागको पनि सबै कलेक्सनहरू छ। अनि यहाँ स्यान्डलहरू पनि यहाँ फेरि खतरा खतरा छ स्यान्डलहरू पनि, कुर्ताहरू पनि छ है साथीहरू। कुर्ताहरू पनि मजाले लिनु, एउटै ठाउँमा सबै सपिङ गर्नु। मलाई चाहिँ साथीहरू डुलेको डुले गर्नुभन्दा एउटै ठाउँमा कलेक्सन भयो भने चाहिँ मलाई सब एकदम सुविधा लाग्छ क्या। अब हेर्नु न है स्यान्डलहरूको कलेक्सन पनि एकदम राम्रो छ कि। क्वान्टिटी चाहिँ एकदमै तपाईँहरूलाई होइन, क्वान्टिटी चाहिँ एकदम ठिक्कको छ, त्यो धेरै पनि खालको छैन एकदम। के भन्नु हजुरहरूलाई, यहाँ हेर्नु न एकदमै लिमिटेड के अरे सामानहरू छ क्या यहाँ चाहिँ। टक्कसँगले थोरै थोरै पिसहरू चाहिँ हजुरहरूले एकदमै राम्रो राम्रो पाउनुहुन्छ। मलाई राम्रो लाग्छ साथीहरू, मलाई राम्रो भएको चिज फेरि मलाई चाहिँ लाग्छ कि प्रमोसनै गरे जस्तो लाग्छ, तर म चाहिँ जहाँ राम्रो लाग्छ म मेरो युट्युब परिवारहरूलाई चाहिँ म देखाइहाल्छु। हजुरहरू पनि अब कति पैसा तिरेर थाहा हुँदैन नि त कता किन्ने कहाँ किन्ने भनेर। इटरीमा हुनुहुन्छ भने चाहिँ हजुरहरू भिजिट गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ राम्रो राम्रो छ, राम्रो।
हाम्रो लगेजहरू पनि थियो, सकिसक्यो।
ए हो
यहाँ कति के हो?
है, यो पनि कस्तो राम्रो नि, यसको यो उयोहरू पनि राम्रो नि, बुट्टाहरू पनि प्याटर्नहरू पनि राम्रो है। यो चाहिँ राम्रो राम्रो छ हौ साथीहरू। मलाई राम्रो लागेको त हजुरहरूलाई देखाइ नै हाल्छु साथीहरू, किनभने अब कतिजनालाई थाहा हुँदैन नि त, हामीले अब युट्युब टिकटकबाट पनि थाहा हुन्छ कता कता खोलेको छ भनेर होइन।
म चेन्ज गर्छु ल व्हाइटको फेरि मलाई।
हो चेन्ज गर न। ब्यागहरू चाहिँ साथीहरू यस्तो खतरा खतरा ब्यागको चाहिँ सोकिङ चाहिँ म एकदमै छु होइन, मलाई मनपर्छ। अनि ब्यागको कलेक्सन चाहिँ यहाँ चाहिँ फेरि ओ my God राम्रो छ, सबै राम्रो छ, जुनैहरू त्यही राम्रो छ। हेर्नु न एउटा मलाई आँखा गएको यो ब्यागमा हेर्नु न, यस्तो दामी छ है। म्याटमा रहेछ यो चाहिँ, यो ग्रिनमा हो यो, एकदम राम्रो छ यहाँको चाहिँ कलेक्सनहरू, मलाई धेरै मनपर्छ। ब्यागहरू त एक एक छ। यो चाहिँ मेरो युट्युब परिवारहरूलाई टक्कसँगले इटरीमै हुनुहुन्छ भने चाहिँ यसो भिजिट गर्नु होला, मजाले सपिङ गर्न सक्नुहुन्छ। हाम्रो कालीले त सपिङ गरिसक्यो है, तिमीलाई त्यो मन परिसक्यो सानी? हो हो, छुच्ची छुच्ची छुच्ची, बोक यहाँ बोके छानी, यहाँ बोक त, यहाँ बोक त। ल तुइ बाई बाई सानी, बाई बाई। अब यो हिँडेको अरे हो, अब अनाया हिँडेको है साथीहरू, ल बाई बाई। हेर्नु साथीहरू ब्यागको कलेक्सनहरू हेर्नु त, हेर्न सक्नुहुन्छ हजुरहरूले मजाले। ए ग्लासहरू पनि रहेछ मजाले, सनग्लासहरू। एउटै ठाउँमा चाहिँ सबै कुरा पाउनुहुन्छ कि। मलाई चाहिँ यस्तै ठाउँहरू मनपर्छ। फेरि ब्यागहरू हेर्नु कति राम्रो राम्रो। अब आउँदै हुनुहुन्छ बुढाको अचारको जेठी छोरी आइसमा गुरुङ। अलिक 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 खतरा भएर हिँड्नु, खतरा।
राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
ड्रेस चेन्ज
यहाँ हेर्नु न फेरि कस्तो आयो फेरि
अनु, तिमी त फेरि अर्को ब्याग आफूभन्दा ठुलो चलेछ,
ब्याग धेरै मन पर्छ। ला सानी सानी उठ उठ।
बोक्न सक्दैन।
ब्याग एकदमै धेरै मन पराउँछ उसले पनि।
अनि यता हेर्नु त, यता हेर्नु त छोरी,
यो गरिदिनु लगाउनु नि।
बुवा बुवा नक्कली बुवा। अनायालाई चाहिँ ब्याग मन पर्यो हो? जानुहोस् तपाईँ, जानुहोस्। हजुर बाटो चढ्नु अरे। ल आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, आउनु, यता आउनुहोस्। छोरी तपाईँलाई ब्ल्याक मन पर्यो? यता हेर्नु त, तपाईँलाई ब्याग मन पर्यो हो? मेरो कान्छीहरूलाई चाहिँ ब्याग मन पर्यो हो? हो? यता आउनु न छोरी, यता हेर्नु त, यता हेर्नु त, यता हेर्नु त, यता हेर्नु त छोरी। मन पर्यो यो, मन पर्यो, मन पर्यो। लाने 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 हो? लाने हो, लाने हो।
अनया तिम्रो ब्याग हेर त, तिम्रो भएन नि ब्याग सानी। यहाँ हेर त, तिम्रो ब्याग हेर त, यहाँ कति सानो सानो ब्याग छ नि एउटा। वाउ अनया, साथीहरू हेर्नु न यो ब्याग कस्तो दामी छ। लु अनया, wow, bye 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 bye. लु हिँड त बाबासँग, हेर त बाबासँग हिँड।
आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्।
लु आउनुहोस् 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 आउनुहोस्। लु तिम्रो चाहिँ आउनु। यहाँ हेर्नु न, ब्याग पक्रेको चाहिँ हेर्नु न उसको स्टाइल।
वाह नक्कली, यता आउनु।
वाउ,
उसलाई चाहिँ ब्ल्याक मन परेछ।
उसलाई ब्याग पक्रेको चाहिँ हेर्नु न कस्तो पक्रेको।
ओ नक्कली छोरी,
वाउ अनया, वाउ।
नक्कली छोरी।
हेलो
ब्याग लाने हो, लाने हो, लाने हो।
नमस्ते।
कुन चाहिँ? त्यो हुँदैन, त्यो टिप्नुहोस् सुरुमा, त्यो टिप्ने सुरुमा, त्यो टिप्ने छोरी।
हजुर
फेरि एकदम ब्याड है, मलाई मन परेन है। No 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 no
photo ID.
no. यता हेर्नुहोस्, को ब्यालेन्सिया भनेको
किनिदिनु नि हौ।
कुन चाहिँ हो?
आउनु एलबीको किनिदिनुहुन्छ?
एलबी लाल प्रसार, लाल वास्तव
हेर्नु त कस्तो राम्रो।
केल्भिन केल। न न
किनिदिनु नि। वा हेर्नु त कस्तो राम्रो देखिन्छ।
तिमी यस्तो नभएको साइड ब्याग बोक्नु नि, त्यो पैसा बोक्नु ट्याक्सी खेल्दा ठक्कै हजुर हुन्छ।
कस्तो ढाइसो म बिजनेस वुमेन भइसक्यो क्या।
त्यहाँ र तिम्रो बहिनी
बिचरा मुखमा त दुलो हालेछ। सुन्नु म उसलाई आदत लाग्यो क्या, म छु नि त तपाईँसँग, त्यही भएर। मेरो बाबा, मेरो बाबा, मेरो बाबा।
काली
उसलाई त ब्याग किनिदिनु अरे हौ।
छोरी छोरी कहाँ जानुभएको?
ठिक्क बहिनीले बर्थडेमा लगाएर गर्दा भइहाल्यो, अहिले भ्लग हालिदिइहाल्नुहुन्छ होइन?
ए
भइहाल्छ।
के किन्ने भन, छिटो भनिहाल है।
त्यो बर्थडे
तिमीलाई 5 सेकेन्ड, 1 2 3 4 5 सक्यो।
ए भएन, फेरि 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 ल ल ल ल
त्यो ज्ञान जस्तो। ल ल सुन्नुहोस्, तपाईँसँग अब टाइम म दिन्छु, जति टाइम हुन्छ तपाईँले रोजेको किन्नुहोस्। 1 1 सेकेन्ड एकछिन म गर्दैन, एकछिन 1 भयो सिद्धो।
टिपिसकेको थियो भने मैले कसम टिपिसकेको थिएँ बाबा, हुँदैन।
हुँदैन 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 हुँदैन, त्यसरी हुँदैन, हुँदैन।
तपाईँले कसम भन्नुभयो नि फेरि कसम खाना हुँदैन। हेरौँ।
आउनु, त्यो नआउनु, त्यो नआउनु, तिमी त्यो आउनु। कहाँ भएको, कहाँ भएको, कहाँ भएको, कहाँ भएको? जो किन
यहाँ आउनु एकपल्ट। एउटा पेन त चाहिएको थियो मलाई,
किन नि त तिमीसँग पैसा छ त नि,
तर अति ठुलो मलाई ओभर उयो दियो मोटी।
पैसा खोइ?
सटाप एकछिन पैसा त भरे
आफै किन है, मलाई नभन है, आफै किन, मलाई चाहिँ भन्ने होइन। पैसा कहाँ छ तिम्रो?
घरमा।
किन लिएर आउँछु।
तर मेरो बाबा होइन,
अनि पैसा छ तिमीसँग अनि किन त नि?
मेरो बाबा हो क्या त्यो?
पैसा छैन भन त, पैसा छैन भन, पैसा छैन भन, तिम्रो पैसा छैन भन।
तपाईँ सत्य सत्य बाबा हो क्या त? मेरो बाबा चाहिँ हो। तपाईँले अब हाम्रो अब सम्बन्ध अब पैसामा तुल्नु भयो तपाईँले, छ्या छ्या, तपाईँले पैसामा तुल्नु भयो बाबा।
अनि तिमीले मलाई के भनेको त नि?
भयो, अब यसको दुखीमा तपाईँले मलाई एउटा केही न केही किनिदिनु भयो।
केही न के किन्नु, मोमो किन्छु, मोमो
मोमो खाँची कसम मलाई मोमो खान मन लाग्यो।
यहाँ छैन नि त फेरि, जुनमा प्रमिस पनि छैन, यहीँ थियो प्रमिस अठाउँ छैन।
झोल मोमो जहाँ कहाँ कहाँ मिठो पाउँछ अरू
के गर्नु, भोलि किनिदिन्छु ल। घरमा बनाउनु त झोलमा।
भयो, खान मन लाग्नु छोडो मलाई। मैले चाहिँ पुऱ्याइदिइसकेँ बाबालाई त्यो भाँडा राख्ने। आया कस्तो गर्मी बढेको। अनि यहाँ चाहिँ म भाँडा मिलाउँदैछु, के के कता कता राख्नु पर्यो। आया ढाड दुख्यो मान्छे, मतलब मै मात्र हो कि अरू पनि मतलब हुन्छ नि त्यस्तो केही काम नगरिकन पनि जिउ दुख्छ मेरो क्या। मतलब काम त गर्छु तर हुन्छ नि यस्तो मान्छेहरूले भन्छ नि भारी काम, भारी जस्तै केही कस्तो के अरे यो जस्तै खेतहरू खन्नु अनि के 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 गर्यो भने जिउ दुखेकोलाई जिउ दुखेको मानिन्छ। अनि अब म त अब कहाँ जस्तो खेत सेत खन्छु होइन, म के यस्तो भारी टारी काम पनि त गर्दिनँ, तर मलाई नदुख्छ खै किन। बाबालाई भन्छु अनि बाबा के भन्छ, के भन्छ भने बाबाले चाहिँ जिउ एक्टिभ नभएर जिउ दुखेको अरे। वाउ, बाबाको सेन्स, जिउ एक्टिभ धेरै जिउ हल्लिएर मेरो जिउ दुखेको हो क्या। तर पनि म काम गर्नुभन्दा धेरै काम बिगारेर आएको। हाम्रै मात्र परिवार होला होइन। राति कति भइसक्यो अहिले, 10:30 11 भइसक्यो होला, हामीलाई निन्द्रा लाग्दैन। मेरो बहिनी पनि सेम त्यस्तै भएको छ, उसलाई निन्द्रै लाग्दैन। हामी रातिको 12 बजीसम्म मान्छेहरू हुन्छ नि, रातिको 12 बजीसम्म त त्यो निन्द्रा उसको त अब 4-5 वटा निन्द्रा पुरिसकेको हुन्छ। हाम्रो सब निन्द्राको एउटा नि पनि आउँदैन क्या। हामीलाई भरे 1-2 बजी चाहिँ निन्द्रा लाग्छ, अनि 1-2 बजी सुत्छौँ, अनि बिहानै उठ्छौँ। बिहानै चाहिँ उठ्छौँ है, जे होस् त्यो चाहिँ राम्रो बानी छ मेरो, बानी छ है राम्रो, अरूको बानी छैन। म मात्रै बिहानै उठ्छु। अनि बाबा काम गर्नुहुन्छ, अनि तर मम्मीको त बानी के अरे काम रातभरि नै हुन्छ, त्यही भएर आथा ताता मच्छर, त्यही भएर रातभरि नै उठ्नुहुन्छ मम्मी त। त्यही भएर त्यो बिरामी हुन्छ क्या मम्मी, निन्द्रा नै पुग्दैन नि त मम्मीको। अनि माइग्रेसन पनि छ, अनि माइग्रेसन फेरि निको हुँदैन रहेछ, त्यो पनि अचम्म लाग्दो मलाई। त्यही माइग्रेसन रहेछ निको नहुने होइन। आयो पहिला टाउको हेर्नु थियो होइन मम्मीको नर्मली, अनि के चाहिँ भएछ भनेर यसो हस्पिटल गएको थियो, थाहा पाएको माइग्रेसन रहेछ। माइग्रेसन त राम्रो रोग होइन, फेरि त्यो त आफै अटोमेटिकली जाने खालको रोग रहेछ क्या। जस्तै अब के भन्छ त्यसलाई, क्योर गऱ्यो भने निको हुने खालको रोग रहेछ क्या। त्यो दबाईहरू त्यस्तो हुँदैन रहेछ, त्यो टाउको दुखेको प्यारासिटामल हो अथवा साइनिक्सहरू के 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 होला होइन। फेरि त्यो दबाईहरू रेगुलरली खानु हुँदैन, त्यो एकदमै नराम्रो होइन, फेरि त्यो नराम्रो साइड इफेक्ट देखाउँछ क्या। लु म त अब कहाँको टपिक कहाँ पुगेँ, अहिलेसम्म प्रोटिनको कुरा गरेँ, तबसम्म डक्टरको मेडिकलको कुरा गर्दैछु। वाउ यस्तो खतरा क्या, म फ्लोमा बोल्छु होइन, के बोल्छु त मलाई थाहा हुँदैन, भरे गएर क्लिप हेर्छु के बोलेको है मैले, के कहाँको टपिक। अलिक भर्खरसम्म म बाबाको के अरे उयो यसको बारे कुरा गर्दै थिएँ क्या, के अरे प्रोटिनको कुरा गर्दैछु, एक्कासी म के को कुरा गर्दैछु, म हाँस्ने कोही छैन, एक्लै हाँस्छु त म। ल छोडिदिउँ न टपिक, कुरा त गर्ने हो नि होइन। अनि म के भन्दै थिएँ, म भन्दै थिएँ बिर्सेँ, म कुरा गर्दै थिएँ दबाईको, दबाई धेरै खानु हुँदैन है, जति टाउको दुखे पनि होइन। मतलब केही डक्टरले नै भन्नुभयो भने चाहिँ खाल्टो कुरा हो दबाई खानु, तर मेरो सल्लाह लिनुहुन्छ भने चाहिँ यस्तो टाउको अलिकति हुन्छ नि, अलिकति टाउको दुख्ने बित्तिकै दबाई खाइहाल्ने, भेरी ब्याड हेबिट। त्यो हेबिट चाहिँ हटाउनु पर्ने हुन्छ तपाईँले होइन, खानुहुन्छ भने है त्यो डक्टरसँग कन्सल्ट गरेर के हो रिजन, मेन रिजन त्यो टाउको दुख्ने त्यो फाइन्ड आउट गरेर मात्र दबाई खाने। नत्र भए मेरो मम्मीलाई पनि म भन्छु, मेरो मम्मीलाई म खानै दिँदिनँ, किनकि म घरको ठुली छोरी हो। त्यो मलाई किन प्राउड हुन्छ क्या, मान्छेले भन्दैन म घरको ठुली छोरी बुढी यस्तो, अरूहरूले मतलब अरूको त कन्सेप्ट, मेरो त मलाई कति प्राउड हुन्छ म घरको ठुली छोरी। वा मम्मी बाबा मम्मी पछाडि म, ए होइन अङ्कल पछाडि म, ठिक छ, अलिक हक त बन्छ नि त, म पनि सिकाउनु छु, म त्यति उयो छुइनँ मम्मीहरूभन्दा त्यति के अरे त्यो धेरै कुरामा एक्सपिरियन्स छैन मसँग, तर केही कुरामा एक्सपिरियन्स छ मसँग जुन चाहिँ मम्मीहरूसँग छैन, किनकि अलिकति मम्मीहरूभन्दा त अलिकति पढेको अलिकति एजुकेटेड पर्सन हो नि त म पनि, त्यही भएर अलिकति कुरा थाहा छ मलाई।
अनि केही कुरा त राम्रो नि फ्यामिलीको बारे। एकजना मान्छेलाई नथाहा भएको कुरा अर्को फ्यामिलीलाई थाहा हुन्छ, एउटा फ्यामिलीलाई नथाहा भएको कुरा अर्को मान्छेलाई थाहा हुन्छ। त्यही भएर फ्यामिलीको बन्ड राम्रो हुन्छ। र धेरै मान्छे भन्नुहुन्छ कति राम्रो फ्यामिली हुन्छ, कस्तो ब्युटिफुल फ्यामिली, कमेन्टहरू हेर्छु। रिजन भनेको यही हो, अन्डरस्ट्यान्डिङ। एकअर्कालाई हामी बुझ्छौँ अनि एकअर्कालाई हामी सिकाउँछौँ। हामी म जिस्काउँदै भयो भने मम्मीहरूलाई सिकाएर, जस्तै मेरो मम्मी इङ्ग्लिस, फेरि आज मेरो मम्मी कति इङ्ग्लिस इम्प्रुभमेन्ट भइरहेछ क्या। मेरो मम्मी घरिघरि के के केबाट वर्ड भन्नुहुन्छ क्या। अनि हुन्छ नि यसरी हेर्छु मम्मीलाई, के भन्नुभयो मम्मी भनेर म चाहिँ प्राउड भएर हेरेको, तर मम्मीलाई चाहिँ लाग्छ म उहाँलाई जिस्काएर हेरेर लाग्छ क्या, तर म प्राउड भएर हेरेँ क्या, यस्तो हेर्छु क्या, के भन्नुभयो क्या यो वर्ड त मलाई पनि थाहा छैन, के भुले तपाईँले भनेर यसो हेर्छु। मम्मीलाई लाग्छ मम्मी चाहिँ हाँस्नुहुन्छ, यसले जिस्काउँछ बाबा भनेर रुन थाल्नुहुन्छ। अयो मलाई घरिघरि लाग्छ सायद मै मम्मी होला क्या, मम्मी चाहिँ मेरो छोरी जस्तो लाग्छ नि, हरकत त्यस्तै गर्नुहुन्छ क्या, बच्चा बच्चा जस्तै गर्नुहुन्छ घरिघरि। अलिकति काम गर्ने मेरो ढाड टाउको सबै दुख्छ, आफूदेखि सोख लाग्न थाल्छ हौ घरिघरि त। के का जिउले काम नगर भनेको कि के काम गर्दा मेरो ढाड दुख्छ के हो बुझ्दिनँ। ठिक छ मैले बोल्दा बोल्दा यति सफा गर्छ, देखाउँदैन तर पनि सफा राम्ररी भएको छैन होला नि त। ल म यताको पनि सफा गर्छु, यो फोहोर भाँडाहरू उता बाबाको म लगिदिइहाल्छु। फेरि मलाई नै भाँडा मोल्न लाउँछ, अघि ल्याइनौ तिमीले, अब तिमीले मोल्नुपर्छ भनेर बाबालाई बहाना मिल्छ क्या मोल्नु पर्ने। यो फोहोर भाँडा लगाउँ ल, बाबाले कति मोल्नु भयो भाँडा त पनि हेरौँ। ला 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 ए भाँडा यो पनि धुनु लानु, भाँडा भाँडा लानु न,
तिमीलाई मैले के भने?
भाँडा धुने सबै चिटिक्क होस् है, चिटिक्क।
तिमीलाई मैले के भने अघि?
के भन्नुभयो?
प्रोटिन
प्रोटिन? तपाईँको सुई अब प्रोटिनमा अड्केको हो।
किने नकिन्ने?
मैले भयो नि त अर्को आउनु दसैँमा
विदेश गइहाल। ल
किनिदिन्छु क्या, पछि किनिदिन्छु ठुलो भएपछि।
बुवाकोमा पैसा हुँदा के किनिन्छु?
ठुलो भएपछि 1 केजी होइन क्या, एकैचोटि 10 केजी किनिदिन्छु। कस्तो नपत्ताएको बाबा तपाईँ मलाई जिस्काउन चाहिँ मजा आउँछ जे होस् मेरो बाबालाई। ओ my God, suddenly एउटा कुरा रियलाइज भयो मलाई कि मैले बिहानदेखि पानी नै खाएको छुइनँ। वा अब याद आइहाल्यो, अब खाइहाल्छु ल। पटना हिले रसिया, कस्तो मोटी रहेछ लुगा। यो मम्मीको, यो बाबाको, साँच्चीकै यो मम्मीको हो, यो के अरे बाबाको हो, यो मम्मीको हो। स्प्राइट रहेछ, पत्ताउनु होला, म घोलेर देखाउँछु ल। यो फ्रिजमा राख्छु क्या म त, पानी पो होला। ए स्प्राइट पो रहेछ, यो फ्रिजमा चाहिँ राखेको थियो, म त आइस भएर ओइ पानी राखेको होला सोच्थेँ, स्प्राइट रहेछ, अब खाइहाल्यो, अब खान्छु। अनि एउटा कुरा देखाउँ, मान्छेहरूलाई राति के को क्रेभिङ हुन्छ? चिप्स, कोक यस्तोहरूको क्रेभिङ हुन्छ, बर्गर, पिज्जा। मेरो मम्मीलाई के को हुन्छ थाहा छ? मेरो मम्मी रातभरि यही खाँदै बस्नुहुन्छ। यो एक यत्रो बन्डल किन्नु भएको थियो, सबै खाइसक्नु भयो। राति गरेर आउँछ, म त के हो भने यस्तो ढोका च्याएर हेर्छु, मम्मी त च्यापाक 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 पारेर त राखिरहनु भएको हुन्छ क्या। अन्त मम्मी के गरेको तपाईँ भन्छु, अनि राति के अरे क्रेभिङ भयो अरे उहाँलाई क्रेभिङ भयो अरे क्या। ठिक छ, नहाँस्नु धेरै, हाँस्नु हुँदैन धेरै। हेर्नु न यो हालत, हेर्नु न यो हालत, यो सबैको मालकिन उहाँले। तपाईँ नि एकदमै हो क्या, तिमी टिङ्कु, तिमी यति तिमी फटा छौ यार, सबै फटा छौ तिमी, एकदमै फटा छौ। के गर्नु, म गाली गर्न सक्दैन फेरि मेरो टिङ्कीलाई, मेरो प्राण प्यारी हो क्या मेरो टिङ्कु। म नि बरु म जसलाई पनि गाली गर्न सक्छु, तर मेरो टिङ्कुलाई म दुई शब्द बाहेक केही भन्न सक्दिनँ। स्किन चाहिँ के साह्रो बिग्रिएको, नचम्म आउँछु म, केही लाउँदिनँ पनि यहाँ फेरि, तर स्किन कस्तो बिग्रिन्छ यार मेरो। तर ठिक छ, आजको लागि यति कुरा गरौँ, राति म धेरै बात गर्नु हुँदैन होइन, फेरि बाबालाई तङ त गर्नुपर्छ नि, अहिले नै राख्यो भने बाबालाई तङ कसरी गर्नु म? बाबालाई म एकछिन बाबा तङ गरेको गरेको जबसम्म त भाँडा मोल्न सक्नु तबसम्म, जबसम्म भित्र रुममा छिरेर सुत्नु हुँदैन तबसम्म म बाबालाई तङ गरिराख्छु, र जब जब गर्छु तब तब भिडियो बनाएर हाल्छु म। ओके, खास गरी यसरी नजिक बोल्नुको रिजन के हो थाहा छ? म तपाईँलाई मेरो आँखा देखाउन कोसिस गरेको, त्यही भएर म यसरी बोलेको, किनकि मैले मस्कारा लाग्छ मम्मीको चोरेर। कस्तो टेबिल हाँस है उसलाई। बाई।